Welcome to BTI Tips YouTube channel। साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई BTI tips YouTube च्यानलमा। आज म तपाईहरुलाई अनलाइन मार्फत श्रम स्वीकृति कसरी लिने, पुनः श्रम स्वीकृति कसरी गर्नुपर्छ अनलाइन मार्फत र तपाई कुनै पनि देशमा बस्दै आउनुभएको छ भने त्यहीँबाट तपाई आफ्नो श्रम स्वीकृति लिन सक्नुहुन्छ, आफ्नो अनलाइन मार्फत श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ। सो अनलाइन श्रम स्वीकृतिको लागि के के डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ, सबै जानकारी तपाईहरुलाई आज म यसै भिडियोमा रहेर दिनेछु। भिडियोमा अन्तिमसम्म रहनुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न नभुल्नुहोला। Let's start the video।
कुनै पनि ब्राउजरमा आएर तपाईँ यहाँनिर सर्च गर्नुहोला। सर्च बारमा आएर टाइप गर्नुहोस् अनलाइन श्रम स्वीकृति। डाउन साइडमा हेर्न सक्नुहुन्छ अनलाइन श्रम इन नेपाल, यसमा सिलेक्सन राख्नुहोस्। Home Department of Employment, Home Department of Foreign Employment, यसमा तपाईँ आउनुभयो भने यस्तो डास्कबोर्ड तपाईँको ओपन भएर आउनेछ र यहाँनिर अन्तिम श्रम स्वीकृतिको लागि खोजी, पूर्व श्रम स्वीकृतिको लागि खोजी, त्यसपछि अनलाइन श्रम स्वीकृति तपाईँ हेर्न सक्नुहुन्छ सेकेन्ड नम्बरमा। यो अनलाइन श्रम स्वीकृतिमा तपाईँ ओके गर्नुहोला। ओके गरिसकेपछि तपाईँको अगाडि अब एउटा डास्कबोर्ड ओपन भएर आउनेछ। सेलेक्सन गर्नुहोस्। वैदेशिक रोजगारीमा गएका वा जान चाहने व्यक्तिको लागि मात्र, यो हाम्रो लागि हो। कार्यालय कर्मचारी वा संस्थागत प्रयोगकर्ताका लागि मात्र। हामी चाहिँ वैदेशिक रोजगारीमा गएका वा जान चाहने व्यक्तिका लागि मात्र यसमा लगइन गर्नेछौँ। लगइनमा आएर गर्नुहोस् क्लिक। जब तपाईँ लगइन गर्नुहुन्छ त्यसपछि तपाईँले पासपोर्ट नम्बर दिनुपर्ने हुन्छ। जुन व्यक्तिको श्रम गर्न चाहनुहुन्छ, गराउन चाहनुहुन्छ, त्यो व्यक्तिको पासपोर्ट नम्बर राख्नुहोस् र पासवर्ड तपाईँ टाइप गर्नुहोस् र साइन इन गरिदिनु भयो भने एकैछिन प्रोसेस लिएर यस्तो डास्कबोर्ड ओपन भएर आउनेछ तपाईँको अगाडि। अहिले हेर्न सक्नुहुन्छ वेलफेयर फाउन्ड नो छैन, इन्सुरेन्स पे छैन, एसएसएफ फाउन्ड पनि पेमेन्ट छैन। अब श्रम स्वीकृतिको लागि एप्लाई फर वर्क पर्मिटमा क्लिक गर्नुहोस् र यहाँ क्लिक गर्नुभयो भने अब तपाईँले केही विवरणहरू भर्नुपर्ने हुन्छ, जुन विवरणहरू एकदमै सजिलो तरिकाले तपाईँ भर्न सक्नुहुनेछ। यो दुईटा अप्सन मध्येबाट न्यू वर्क पर्मिट, नयाँ श्रम स्वीकृति र रिइन्ट्री रिन्यू वर्क पर्मिट, यो दुईटामा हामी पुनः श्रम स्वीकृतिको लागि रिइन्ट्री रिन्यू वर्क पर्मिट, पुनः श्रम स्वीकृतिमा हामी टिक गर्छौँ। टिक गरिसकेपछि एकैछिनमा तपाईँको डाउन साइडमा तल एउटा अर्को फर्मेट फुलेर आउनेछ। त्यो फर्मेटमा केही कुराहरू मेन्सन गर्नुपर्ने हुन्छ। यहाँनिर यो तपाईँ ध्यान दिएर हेर्नुहोला। एस्ट्रिक जुन दिएको हुन्छ रेड कलरमा, फिल्ड्स are mandatory, देहाय विवरण भर्नुहोला। यो एस्ट्रिक साइन भएको जति पनि कोलमहरू छ त्यसमा अनिवार्य विवरण भर्नुपर्ने हुन्छ। सबभन्दा पहिले कन्ट्री सिलेक्सन गर्नुहोस्, आफूले रोजगार गरिरहेको कन्ट्री। त्यसपछि कम्पनीको नाम, करेन्सीमा आएर त्यो कन्ट्रीको करेन्सी, जस्तै म साउदी अरेबियामा छु, एसआरमा सिलेक्सन राखिदिएँ। र त्यसपछि फ्याकल्टी डिटेलमा आएर स्किल, तपाईँ के काम गर्नुहुन्छ, के काम गर्दै हुनुहुन्छ त्यहाँनिर त्यो आफ्नो कामको बारेमा यहाँ टेक्स्ट गर्नुहोला। जस्तै म एडमिन एसिस्टेन्टमा राखिदिएँ सिलेक्सन। त्यसपछि स्यालेरीको फिल्डमा आएर यहाँनिर कोलममा स्यालेरी तपाईँको कति हो त्यो भर्नुहोला। स्यालेरी राखिसकेपछि अब त्यसपछि फुड, तपाईँले कम्पनीले तपाईँलाई फुड दिएको छ भने यस, एकोमोडेसन छ भने यस, डेली वर्क our कति घन्टा ड्युटी छ त्यो राख्ने, विकली कति दिन छ, ओभर टाइम छ कि छैन, छ भने यस गर्नुहोस्, अदर एलाउन्स छ कि छैन यसलाई पनि सिलेक्सनमा राख्नुहोस्। र यति कुराहरू भरिसकेपछि अदर फ्याकल्टीमा आएर ट्रान्सपोर्टेसनमा यस, हेल्थ इन्सुरेन्स कम्पनीले दिइरहेछ कि छैन, छ भने यस। र त्यसपछि तपाईँ तल आउनुभयो भने भिजा इन्फर्मेसनमा यहाँ अनिवार्य लेख्नुपर्ने हुन्छ। भिजा नम्बर टेक्स्ट गर्नुहोस् र भिजा नम्बर टेक्स्ट गरेर राखिसकेपछि भिजा इस्यु डेट राख्नुहोला। त्यही भिजामा भिजाको एक्सपायरी डेट हेरेर भिजाको एक्सपायरी डेट पनि तपाईँ राखिदिनुहोस्। त्यसपछि नेक्स्ट गर्नुहोस् र नेक्स्ट गरिसकेपछि अब अपलोड डकुमेन्टमा आउनुभयो भने यहाँबाट डकुमेन्टमा पासपोर्ट अपलोड, सबभन्दा फर्स्टमा तपाईँ पासपोर्टको फोटोलाई अपलोड गरिहाल्नुहोस्। म यहाँबाट पासपोर्टको फोटो सिलेक्ट गरेर ओपनमा गरिदिनेछु। यसरी क्लिक। जब तपाईँ पासपोर्टको फोटोमा सिलेक्सन गरेर ओपन गर्नुहुन्छ, सेकेन्डमा भिजा, यो भिजा अब अपलोड गर्नुहोस्। यहाँबाट भिजाको मैले सिलेक्सन गरेर भिजाको फोटो अपलोड गरिदिइहालेँ र त्यसपछि एग्रिमेन्ट पेपर अपलोड गर्नुहोस्। तपाईँ आफ्नो कम्पनीको एग्रिमेन्ट पेपर अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि ओपन गरिदिनु पर्ने हुन्छ। यहाँनिर गरिदिनेछु म ओपन।
ओपनमा क्लिक गरिदिइसकेपछि अपलोड भइसकेको छ मेरो तीनवटा डकुमेन्टहरू। त्यसपछि एमबिसी लेटर चाहिँदैन। लेबर अप्रुभल भनेको योभन्दा पहिले जुन तपाईँले श्रम गर्नुभएको थियो त्यो श्रम पेपरलाई अपलोड गर्नुहोस्, त्यो फोटोलाई यहाँ राख्नुहोस्। त्यसपछि एराइभल स्टाम्प, जुन स्टाम्प तपाईँको एराइभलको टाइममा पासपोर्टको पानामा लागेको थियो छुट्टी आउने बेलामा, त्यो एराइभल स्टाम्प यहाँ हेर्न सक्नुहुन्छ, यस्तो तपाईँले अपलोड गर्नुपर्ने हुन्छ यसरी। र त्यसपछि डिप्रेचर स्टाम्प, डिप्रेचर स्टाम्पमा तपाईँ कुन डेटमा डिपेचर हुनुभयो, जुन कन्ट्रीबाट तपाईँ जानुभयो त्यो कन्ट्रीबाट डिपेचर स्टाम्प राख्नुहोस्, त्यो फोटो। त्यसपछि अदर डकुमेन्ट्समा आएर म साउदी अरेबियामा भएको कारणले गर्दाखेरि साउदीको अकामा मैले सिलेक्सन गरेर अपलोड गरिदिइहालेँ। यति डकुमेन्टहरू अपलोड भइसकेपछि यहाँनिर सबभन्दा पहिले मैले पासपोर्ट, त्यसपछि भिजा, त्यसपछि कन्ट्र्याक्ट, त्यसपछि वर्क पर्मिट र त्यसपछि एप्रुभल स्टाम्प, डिपेचर स्टाम्प, यो सबै अपलोड मेरो भइसकेको छ। यति अपलोड तपाईँ गरिसक्नुभयो भने अब नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा जब तपाईँ क्लिक गर्नुहुन्छ त्यसपछि यहाँनिर इन्सुरेन्स र केही तीनवटा पेमेन्टहरू तपाईँको अगाडि यस्तो सो भएर आउनेछ। कल्याणकारी कोषको जम्मा रकम, बीमा रकम, सामाजिक सुरक्षा कोषमा जम्मा रकम, यो तीनवटै रकम पेमेन्ट तपाईँ गरिसक्दा यसरी ग्रिन टिक देखा पर्नेछ। र यो तीनवटै पेमेन्ट जब तपाईँ पैसा पे गरिसक्नुहुन्छ नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईँलाई यहाँनिर डकुमेन्ट रिभ्यू गर्न दिन्छ। एकचोटि तपाईँ सरसर्ती यसलाई चेक गरिहाल्नुहोला, काहीँ कतै मिस्टेक छ भने तपाईँ त्यसलाई सच्याउन सक्नुहुन्छ। सबै रिभ्यू भइसकेपछि रिभ्यू सबै तपाईँको डकुमेन्ट रिभ्यू तपाईँ जब गरिसक्नुहुन्छ कम्प्लिटली, त्यसपछि तपाईँ नेक्स्टमा आउनुहोस् र नेक्स्टमा क्लिक गर्नुभयो भने अब यहाँबाट टोकनको जुन कार्यालयबाट टोकन लगाउन चाहनुहुन्छ त्यो कार्यालय सिलेक्सन गर्नुहोला। तपाईँ कुन कार्यालय, कुन ठाउँबाट, कुन जिल्लाको तपाईँ हुनुहुन्छ त्यो जिल्लाको श्रम कार्यालयको टोकन तपाईँ यहाँ सिलेक्ट गर्नुभयो भने यहाँबाट टोकनको डेटहरू देखा पर्नेछ। यसरी यो डेट मध्येबाट कुनै पनि एउटा डेटमा तपाईँ टिक गर्नुहोस् र सो घोषणामा आएर टिक गर्नुहोस्, मैले पेस गरेको भिजा, सम्झौता पत्र, ग्यारेन्टी पत्र, दूतावासको पत्र आदि कागजातहरू म स्वयंले मगाएको हुँ भनेर यसमा टिक गरिसकेपछि त्यसपछि सबमिट गरिदिनु होला। सबमिट गर्नुभयो भने तपाईँको आवेदन सफलतापूर्वक पेस भयो। आवेदनको अवस्थाको बारेमा जानकारी लिन यो डेटमा जुन टोकनको डेट हुन्छ त्यो डेटमा, त्यो डेट पश्चात आफ्नो डास्कबोर्डमा हेर्नुहोला। यसरी जब सबै थोक तपाईँको कम्प्लिट हुन्छ त्यसपछि डास्कबोर्डमा पुनः तपाईँको एन्ट्री हुन्छ। यसरी डास्कबोर्डमा आइसकेपछि यहाँनिर बायोमेट्रिक पेमेन्ट देखाएको छ, yes, welfare fund yes, SSF fund yes. योभन्दा अगाडि पेमेन्ट थिएन त्यसैले रेड कलरमा आइरहेको थियो। अहिले पेमेन्ट सबै भएको छ त्यसैले सबै ग्रिन टिकमा तपाईँ हेर्न सक्नुहुन्छ।
I hope साथीहरू तपाईँहरू अनलाइन मार्फत श्रम स्वीकृति कसरी लिन सकिन्छ यसको बारेमा जानकारी लिनुभयो। स्टेप बाई स्टेप मैले तपाईँहरूलाई भनिदिइसकेँ। र मेरो भिडियोमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न नभुल्नुहोला। यस्तै किसिमका इन्फर्मेटिभ र नलेजेबल भिडियोजहरू हेर्नको लागि मेरो यस बिटिआई टिप्स युट्युब च्यानलसँग जोडेर तपाईँहरू यसरी नै साथ दिइरहनुहोला। आगामी भिडियोमा भेट्ने नै छौँ, तबसम्मको लागि बिदा दिनुहोस्।